गृहमन्त्री अझै पनि नबनाइएन भने के गर्नुहुन्छ तपाईँहरू?
आन्दोलन गर्छौँ, गर्छौँ।
अझै आन्दोलन
अब पहिला जेन्जी आयो, अब जेन्जीका आमा बाउ हजुरबाउ सबै आउँछौँ। अनि त्यसको बाउको लुटेको होइन नि त, उसले कमाउनु पाउँदैन सुधन गुरुङले।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
गृहमन्त्री अझै पनि नबनाइएन भने के गर्नुहुन्छ तपाईँहरू?
आन्दोलन गर्छौँ, गर्छौँ।
अझै आन्दोलन
अब पहिला जेन्जी आयो, अब जेन्जीका आमा बाउ हजुरबाउ सबै आउँछौँ। अनि त्यसको बाउको लुटेको होइन नि त, उसले कमाउनु पाउँदैन सुधन गुरुङले।
सानै उमेरमा अकुत सम्पत्ति कमाउनु भयो धेरै।
हे भगवान, सानै उमेरमा के सम्पत्ति कमाउनु पाप हो? चोर्नु, लुट्नु, ठग्नु, बलात्कार गर्नु, जनता मार्नु, हत्या हिंसा गर्नु भएन, सम्पत्ति कमाउनु अपराध हो। जहिलेसम्म राजसभा रहन्छ तहिलेसम्म सुधन गुरुङ गृहमन्त्री रहनुपर्छ।
अब सुधन गुरुङ जस्तो गृहमन्त्री अर्को आउन सक्नुहुन्छ कि हुन्न, तपाईँलाई के लाग्छ?
आउनुपर्छ, आउनुहुन्छ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
सुधन गुरुङलाई ल्याउनु पर्छ होइन? अर्को गृहमन्त्री बनाउने तयारी हुँदैछ?
हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन।
सुधन गुरुङै चाहिन्छ।
कसले बाध्य पारे त नि राजीनामा गर्न?
उहाँलाई राजीनामा गर्न बाध्य अब हामी दुई तिहाई बहुमत दिएर पठाउनेले बाध्य गरेको होइन। चाहिँ उहाँ चाहिँ जुन विपक्ष यी पुराना दल झोले यी 12 भाइ मिडिया जुन सरकारै चलखेल गरेर चाहिँ परिवर्तन रातारात गराउन सक्ने त्यस्ताले गर्दाखेरि उहाँले राजीनामा दिन बाध्य हुनुभयो। यसमा हाम्रो घोर आपत्ति छ, घोर विरोध गर्छौँ। एमाले, काङ्ग्रेस, माओवादी। व्यापारीसँग साँठगाँठ त उहाँ गृहमन्त्री भए पछाडिको होइन होला नि, गृहमन्त्री भए पछाडिको अरूको हेर्नुहोस् न हिस्ट्री।
अनि यो सम्पत्ति शुद्धिकरण, यो सम्पत्ति देखाउने, सुन्नु न, सम्पत्ति देखाउने क्रममा चाहिँ त्यो सेयर 50 लाख बराबरको सेयर लुकाउनु भयो भन्ने आयो के बाहिर त?
सम्पत्ति छैन, छैन, लुकाएको छैन। उहाँले मेरो लोनमा छ भनेर उहाँले स्पष्टीकरण दिइसक्नु भएको थियो। अहिले यो मिडिया ट्रायल गरेर उहाँले सुल्टोलाई उल्टो, उल्टोलाई सुल्टो गरेर देखाउनु भएको मात्रै हो होइन। उहाँले त्यो लुकाउनु भएको छैन। लुकाउनु भएको भए पनि उहाँले व्यक्तिगत जीवनमा कमाएको त्यो कुनै पनि खोजी निर्णय गर्न आपत्ति छैन। कि उहाँले चाहिँ कसैलाई मारेर, बलात्कार गरेर, कसैलाई ठगेर, कसैको घर लुटेर भएदेखि त्यो प्रमाण ल्याउनु पर्यो होइन भने उहाँको सेयरको एउटा कारोबार छ अरे भन्दैमा गृहमन्त्रीलाई राजीनामा दिन लाउनु कतिको नैतिकता हो होइन। उहाँहरूको चाहिँ अब यत्रो वर्षको राजनीति कसरी बुझ्नु भएको छ उहाँहरूले? हामीले चाहिँ यस्तो राजनीति बुझेको छैनौँ। हामीले चाहिँ यस्ता बलात्कारी, यहाँ हेर्नुहोस् न, यहाँ हेर्नुहोस् न, लवा लस्कर हेर्नुहोस् त, यहाँ बलात्कारी, यो सबै एमालेको बलात्कारी हो। ल हेर्नुहोस्, यहाँ महिला हेर्नुहोस्, उहाँलाई न्याय कसले दिन्छ? उहाँलाई न्याय त्यो मिडिया ट्रायल गर्ने चोर भत्ताहरूले आएर दिन्छन् उहाँलाई? डराउने कुरो छैन नि, यो 12 भाइ मिडियाले आएर न्याय दिन्छ यो महिलालाई। यहाँ कति छ अन्याय। अनि एउटा गृहमन्त्री हुँदै गरेको भर्खर 20-22 दिन नहुँदैखेरि पल्टाउन सक्छ भने यसले जे पनि गर्न सक्छ। यसमा हाम्रो घोर आपत्ति छ। यसले केही गर्छ भने अब यिनको घर घरमा गएर थुतेर ल्याएर चाहिँ रोडमा पछार्ने चाहिँ औकात हामी राख्छौँ।
त्यही एमाले काङ्ग्रेसहरूले सुधन गुरुङले यो पैसा चाहिँ कहाँबाट कमायो भनेर विरोध गरिरहेको छ।
होइन, त्यसको बाउको लुटेको होइन नि त, उसले कमाउनु पाउँदैन सुधन गुरुङले।
सानै उमेरमा अकुत सम्पत्ति कमाउनु भयो धेरै।
हे भगवान, सानै उमेरमा के सम्पत्ति कमाउनु पाप हो? चोर्नु, लुट्नु, ठग्नु, बलात्कार गर्नु, जनता मार्नु, हत्या हिंसा गर्नु भएन, सम्पत्ति कमाउनु अपराध हो।
के भन्नुहुन्छ त बालेन शाह, रवि लामिछानेलाई?
होइन, हाम्रो बालेन शाह प्रधानमन्त्रीज्यू र हाम्रो सभापति रवि लामिछानेज्यूलाई चाहिँ उहाँहरूले सजिलै यो चाहिँ विपक्षीहरूले, अपराधी पापीहरूले, भ्रष्टाचारी देशद्रोहीहरूले चाहिँ मिडिया ट्रायल गरे भन्दैमा र 50,000 50 लाख उहाँको चाहिँ त्यो सेयर कारोबारमा नखुलेको सम्पत्ति देखियो भन्दैमा राजीनामा लिन मिल्दैन, मिल्दैन थियो, लिनुभयो होइन। तर अब उहाँलाई त्यो प्रधानमन्त्री गृहमन्त्रीको चाहिँ कुर्सीमा ल्याएर राख्नुपर्छ।
अब सुधन गुरुङलाई चाहिँ गृहमन्त्रीबाट राजीनामा दिइसक्नुभयो, अब गृहमन्त्री अझै पनि नबनाइएन भने के गर्नुहुन्छ तपाईँहरू?
आन्दोलन गर्छौँ, गर्छौँ।
अझै आन्दोलन गर्नु?
अब पहिला जेन्जी आयो, अब जेन्जीका आमा बाउ हजुरबाउ सबै आउँछौँ।
त्यही राज्यसभाभित्रबाट, राज्यसभाका चाहिँ कमिटीबाट सुधन गुरुङलाई चाहिँ राजीनामा दिन चाहिँ जबरजस्ती गरियो भन्ने पनि छ कि तपाईँले के बुझ्नुहुन्छ?
हजुर, होइन, पार्टीभित्रको चलखेल चाहिँ होइन। उहाँहरूले नैतिकताको हिसाबले दिनुहोस्। तपाईँले राजीनामा दिनुभयो भने उहाँहरू पनि कुन कुन काण्डमा छन् त्यसमा पनि हामी कारवाही गर्न सक्छौँ भन्ने एउटा हिसाबले दिनुभएको होला। पार्टीभित्रबाट म भन्न सक्दिनँ अहिले। एक महिनाभित्रमा पार्टीमा यस्तो चलखेल भयो भने यी पुरानोभन्दा असल भएर अगाडि बढ्न सक्दैनन्। यो होइन, कदापि हुन सक्दैन। यो मिडिया ट्रायल भएको हो।
राजीनामा लिन नहुन्थ्यो, लिनुभयो, तर उहाँको छानबिन समिति बनाइरहन आवश्यक छैन। ल्याएर हामी दुईटै मत दिएर पठाउने जनताले उहाँको राजीनामा मागेको होइन। यी बिचौलिया चोर अब हामी पक्रेर हामी चाहिँ अब हाम्रो घरबास विहीन हुने भयौँ, हामीले अब गरेर खान नपाउने भयौँ भन्ने चाहिँ एउटा यो ऊ भएको मान्छेले चाहिँ राजीनामा मागेको हो। त्यसले मागेको हो र दिन आवश्यक थिएन, दिनुभयो। तर अब ल्याएर राख्नुपर्छ उहाँलाई नै। जहिलेसम्म राजसभा रहन्छ तहिलेसम्म सुधन गुरुङ गृहमन्त्री रहनुपर्छ।
अब सुधन गुरुङ जस्तो गृहमन्त्री अर्को आउन सक्नुहुन्छ कि हुन्न, तपाईँलाई के लाग्छ?
आउनुपर्छ, आउनुहुन्छ, ल्याउनुपर्छ, ल्याउनुपर्छ।
सुधन गुरुङलाई ल्याउनु पर्छ होइन? अर्को गृहमन्त्री पाउने तयारी हुँदैछ?
हुँदैन, हुँदैन, हुँदैन।
हुँदैन।
सुधन गुरुङै चाहिन्छ, सक्दैन।
सुधन गुरुङले यस्तो गर्ने अरू कोही आउन सक्दैनन्।
सुधन गुरुङको ठाउँमा आउन सक्छन्, सुधन गुरुङ आउन सक्दैनन् के त्यो ठाउँमा?
सुधन गुरुङलाई त आलो काँचो भयो भन्छन् क्या।
होइन, पाके त थियो त, अन्त बोल्न नसक्ने भकभकेहरू के नापे थियो त अनि
अब गृह मन्त्रालय जस्तो संवेदनशील मन्त्रालय लामो समयसम्म खाली राख्न
मिल्दैन। त्यो ठाउँ खाली राखेर उहाँको राजीनामा लिनु नहुन्थ्यो, यो गल्ती भयो, हाम्रो पार्टीबाट गल्ती भएकै हो। तर यसलाई चाहिँ एकदमै तीव्र गतिमा अगाडि बढाएर उहाँलाई ल्याएर गृहमन्त्रीको कुर्सीमा राख्नुपर्छ। हस् त, धन्यवाद।
3DI media 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।